नेपाली कांग्रेस रूपन्देही 4 का उम्मेद्वार आशुतोष मिश्रले क्षेत्र विकासका एजेन्डासहित सोमबारबाट मर्चवारमा घर दैलो सुरु गरेका छन्। आइतबारसम्म मतदातासित भेटघाट गरेर भुलाकुसारी र अपेक्षा संकलन गरेका मिश्रले मर्चवार लगायत निर्वाचन क्षेत्रको मुहार फेर्ने विकास एजेन्डासहित घर दैलोमा पुगेका छन्। स्थानीय पार्टी समितिसित समन्वयमा सोमबार उनले समरीमाई गाउँपालिकाको थुमहुवा र पिपरियामा घर दैलो गरेका हुन्। सोमबार बिहानैबाट मतदाताको घर दैलोमा पुगेर स्थानीयका समस्या सुन्ने र आफ्ना एजेन्डा बुझाउन थालेको उनले बताए। उनको घर दैलोमा पार्टीका नयाँ पुराना कार्यकर्तासँगै महिलाको पनि उल्लेख्य सहभागिता थियो। बिहान थुमहुवा बस्तीका घर घर पुगेका उनी मध्याह्नपछि पिपरिया बस्तीका घर दैलोमा पुगेका थिए। मत माग्ने क्रममा आफूले मर्चवारका समस्या बुझेको र समाधानका लागि कुनै कसर बाँकी नराख्ने उनले बताउने गरेका छन्। यसपटक पार्टी बदलिएको जानकारी गराउँदै विकासमा पछाडि परेका बस्ती विकासका लागि सभापति गगनकुमार थापाले नै खाका प्रस्तुत गरिसकेको उनले बताए। उक्त खाका र आफूले मर्चवार लगायत रूपन्देही 4 को विकास लागि योजना तयार गरेको मिश्रले जनाए। घरदैलोका क्रममा उनले ज्येष्ठ नागरिकलाई ढोग्दै सरकार र पार्टीले नागरिकको हितमा तय गरेका योजना लागू गर्न भूमिका खेल्ने बताएका थिए। क्षेत्रका 15 वडामा आफूले घरदैलो पूरा गरिसकेको र सोमबार 16औं वडामा घरदैलो गरिरहेको जानकारी दिए। आफ्नो क्षेत्रका अधिकांश ठाउँमा विकास निर्माणका न्यूनतम काम पनि नभएको जनाउँदै उनले त्यो देख्दा आफू विचलित पनि भएको जनाए। अहिलेसम्म सामान्य काम पनि भएको नपाइएको उनको भनाइ छ। निर्वाचन क्षेत्रको भ्रमणका क्रममा मर्चवार मुलुकका अति विकट जिल्ला जुम्ला, कालीकोट, हुम्ला भन्दा पनि पछि परेको अवस्था देखेको बताए। तर अहिले ती विकट जिल्लामा विकास निर्माण पुगिरहेको जनाउँदै सदरमुकामबाट 25 किलोमिटर टाढा रहेको मर्चवारमा अहिलेसम्म किन विकास पुग्न सकेन मतदाताले सोच्नुपर्ने बेला भएको उनको भनाइ छ। मिश्रले आफूले जिते मर्चवारको मुहार फेर्ने दावी गरे। उनले आफू निर्वाचित भए क्षेत्रमा गर्ने कामका योजना बोकेर घर घर पुगिरहेका छन्।